जेनजी आन्दोलनपछि नयाँ सरकार बनेर प्रतिनिधि सभा निर्वाचनको घोषणा भइसकेको छ। केही राजनैतिक दल निर्वाचन आयोग निर्वाचनको तयारीमा लाग्दा समेत निर्वाचन तोकिएकै मितिमा हुनेमा आशंका देखिँदै आएको थियो। त्यसो हुनुमा विभिन्न ठाउँमा हुँदै आएका प्रदर्शन, केही राजनैतिक शक्तिलाई केही पक्षले गर्दै आएको निषेध, कतिपय ठूला राजनैतिक दलले निर्वाचनमा जाने औपचारिक घोषणामा ढिलाइ, सुरक्षाकर्मीको मनोबल लगायतले यस्तो आशंका गर्नेहरूलाई बल पुगेको थियो। नेकपा एमाले संसद पुनर्स्थापनाको पक्षमा रहेको समयमा अर्को ठूलो दल नेपाली कांग्रेसले समेत औपचारिक निर्णय नगर्दा निर्वाचनको माहौल बन्न नसकेको ठानिएको थियो। यद्यपि प्रतिनिधि सभाको आगामी फागुन 21 गते हुने निर्वाचनबारे लामो समय निर्णय नगरेको नेपाली कांग्रेसले अन्तत निर्वाचनमा भाग लिने निर्णय गरेको छ। कांग्रेस केन्द्रीय समिति बैठकले निर्वाचनमा भाग लिने निर्णय गरेसँगै उसले भयरहित निर्वाचनका लागि सरकारलाई वातावरण बनाउन माग गरेको छ। त्यसअघि कांग्रेसले आफ्नै अगुवाईमा बहुपक्षीय राष्ट्रिय संवाद गर्ने भएको छ। जेनजी आन्दोलनपछि पुराना दल र नयाँ शक्तिहरू एक ठाउँमा आउन नसकिरहेको र एकले अर्कालाई स्वीकार्न नसकेको अवस्थामा कांग्रेसको यो पहलले सबै पक्षलाई मुलुकको आवश्यकता र राष्ट्रिय मुद्दामा एक ठाउँमा उभिने अवसर जुटाउन सक्ने नेताहरूको भनाइ छ। प्रतिनिधि सभाको विघटन स्वीकार्न नेकपा एमालेलाई कठिन भइरहेका बेला कांग्रेसको यो निर्णयले एमालेलाई समेत चुनावको पक्षमा निर्णय गर्न बाध्य तुल्याउने अपेक्षा गरिएको छ। यद्यपि कांग्रेसले प्रतिनिधि सभा विघटनको मुद्दा राजनैतिक मात्र नभएर संवैधानिक समेत भएको ठहर गरेको छ। यसो भने पनि कांग्रेसले फागुन 21 को निर्वाचनका लागि निर्वाचन आयोग पुगेर दल दर्ताको प्रक्रियामा सहभागी भइसकेको छ। उसले निर्वाचनका लागि शान्ति सुरक्षाको सुनिश्चितता पनि खोजेको छ। जेनजी आन्दोलनले सत्ता परिवर्तन भए पनि उनीहरूका माग सम्बोधन हुन सकिरहेका छैनन्। जेनजी अगुवाहरू समेत माग सम्बोधनमा ढिलाइ भएकोमा आक्रोश व्यक्त गरिरहेका छन्। फेरिएको परिस्थितिमा जेनजीका मागलाई व्यवस्था गर्न सक्ने सामर्थ्य कुनै पनि दलको छैन। त्यसैले कांग्रेसले जेनजी प्रदर्शन मार्फत परिवर्तनका लागि मुखरित आवाजको संशोधन गर्न बहुपक्षीय राष्ट्रिय संवाद अत्यावश्यक भएको भन्दै त्यस्तो संवादको थालनी गर्ने केन्द्रीय समिति बैठक मार्फत निर्णय गरेको छ। बहुपक्षीय राष्ट्रिय संवाद मार्फत विभाजित समाज, राजनैतिक दल र शक्तिहरूलाई समेट्न मद्दत पुग्ने विश्वास कांग्रेस नेताहरूको छ। लामो समय अनिर्णित बनेको कांग्रेसले औपचारिक निर्णय मार्फत निर्वाचनमा सामेल हुने जनाएपछि त्यसले निर्वाचनको माहौल मात्र बनाएको छैन, एमालेलाई पनि निर्वाचनमा सामेल हुन बाध्य पार्ने ठानिएको छ। त्यसो त निर्वाचन हुन सक्ने वातावरण नभएको अभिव्यक्ति एमाले नेताहरूबाट आउने गरेको भए पनि चुनावमा सहभागी नहुने उनीहरूले समेत भनेको छैनन्। संसद पुनर्स्थापनाको पक्षमा भन्दै विभिन्न कार्यक्रमहरू गरिरहेको भए पनि त्यो समेत निर्वाचनको तयारी नै भएको जानकारहरूको तर्क छ। अहिले देखिएको राजनैतिक र संवैधानिक संकटको समाधान पनि निर्वाचनै भएकोले सबै राजनैतिक दल निर्वाचनमा सहभागी हुने जानकारहरूको मत छ।